सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा माओवादीको भातृ संगठन वाई.सि.एलका अध्यक्ष गणेशमान पुनले अहिलेको अवस्थामा दलहरु एक आपसमा विवाद गरे दरबारले चलखेल गर्न सक्ने भएकाले माओवादीका गल्तीलाई अनावश्यक मुद्दा नबनाउन सबैसंग आग्रह गर्नुभएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष पुनले रामहरि श्रेष्ठको हत्यारालाई कारबाही गर्ने र पीडितलाई क्षतिपूर्ति दिने अध्यक्ष प्रचण्डले प्रतिबद्धता जनाएकाले यो घटनालाई नचर्काउन सम्बन्धित पक्षसँग आग्रह गर्नुभयो।
रामहरि श्रेष्ठको हत्याको कुरा असाध्यै दुःखका साथ हाम्रो पार्टीको अध्यक्षले चाहिँ राखिसक्नु भएको छ त्यो कुरा हैन। त्यहाँ चाहिँ क्षतिपूर्तिदेखि लिएर के के गर्नुपर्छ, कहाँ कहाँ कारवाही गर्नुपर्छ, के के सहयोग गर्नुपर्छ, गरिसक्नुपर्छ भन्ने कुरा यति छिटै एउटा चाहिँ कमान्डरलाई हैन छानबिनको चाहिँ जिम्मा लिएको र त्यसपछि उहाँको गैर जिम्मेवार स्थिति भइसकेपछि बुझाउने कुरा, त्यसपछि जो फरार अभियुक्तहरू जो छन् तिनलाई चाहिँ पक्रेर चाहिँ बुझाउने कुरा हैन सम्बन्धित फर्मेसनले चाहिँ अध्यक्षले चाहिँ भनिसकेपछि पनि अब योभन्दा अर्को कुरा त छैन।
त्यसैगरी कार्यक्रममा नेविसंघका अध्यक्ष प्रदीप पौडेलले आगामी सरकारको नेतृत्व माओवादीले नै गर्नुपर्ने तर उसको सहमतिको खाका स्पष्ट हुनुपर्नेमा जोड दिनुभयो। आफूहरूले वाई.सि.एलको विघटन नभई उसका आतंकको अन्त्य र क्याम्पको विघटन गर्नुपर्ने माग राखेको उहाँको धारणा थियो।
वाई.सि.एल खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर वाई.सि.एल को क्याम्प खारेज गर्नुपर्छ। यदि वाई.सि.एल को क्याम्प यतावत राख्ने हो भने नेवी संघले क्याम्प खडा गर्न पाउने कि नपाउने, अनुराग सुवेदीले क्याम्प खडा गर्न पाउने कि नपाउने, सबैले यसरी क्याम्प खडा गरेर बस्ने हो भने के मुलुकमा वास्तविक शान्ति स्थापना हुन सक्छ?
सोही कार्यक्रममा अनेरा सोबिउका अध्यक्ष ठाकुर गैरेले माओवादी शिविरमा कैयौंले यातना पाएको भन्दै यस्ता गतिविधि बन्द नगरेसम्म माओवादीले सरकारको नेतृत्व गर्न नमिल्ने जिकिर गर्नुभयो।
माओवादीको सैनिक क्याम्पभित्र जे चिजहरू भइरहेका छन् त्यो नै माओवादीको निम्ति मुखमा राखिएको तातो आलु हो। उसले यो देशको नेतृत्व गर्न सक्दैन।
नेकपा एमाले र काङ्ग्रेसले पाएको अनपेक्षित हार माओवादीको अनपेक्षित जितले शान्ति प्रक्रियालाई जटिल बनाएको उहाँको तर्क थियो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।